सर्वप्रथम त मेरो सबैमा नमस्कार, अभिवादन। अब यहाँहरू को को हुनुहुन्छ त्यो मलाई जानकारी भएन र यो अगाडि के कुरा छलफल भयो त्यो पनि मलाई जानकारी भएन। त्यस कारण चाहिँ म एउटा यो टेक्निकल प्रेजेन्टेसन एउटा गर्छु, 10-15 मिनट मलाई लाग्छ होला। यो संखुवासभा जिल्लाको सन्दर्भमा यो ग्लेसियर लेक सम्बन्धी अवस्था के छ त्यो चाहिँ गर्नुहोला भन्ने किसिमको मलाई जानकारी आएको हुनाले त्यही नै गर्न लागिरहेको छु। त्योभन्दा अगाडि अलिकति यो जलवायु परिवर्तनको पृष्ठभूमिबाट पनि अलिकति सुरु गर्दाखेरि राम्रै होला भनेर त्यो पनि अलिकति जोडेको छु। र चाहिँ सर्वप्रथम त यो हाम्रो संस्था इसिमोड को बारेमा एउटा मैले स्लाइड चाहिँ देखाउन चाहेँ। यसमा चाहिँ के छ भनेदेखि हामी अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड यो एउटा भनौँ न अन्तर्देशीय क्षेत्रीय संस्था हो। यो चाहिँ यो देखाइएको आठवटा जुन देखाइएको यो झन्डाहरू छ, त्यो झन्डाहरू भएका देशहरू चाहिँ हाम्रो सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान, बङ्गलादेश, भुटान, चीन, भारत, म्यानमार, नेपाल र पाकिस्तान। र चाहिँ हामी कार्य गर्ने कार्यक्षेत्रलाई चाहिँ हिन्दुकुश हिमालय क्षेत्र भन्छ, जुन चाहिँ यो अफगानिस्तानदेखि भनौँ म्यानमारसम्मको तिब्बत सम्मको चाहिँ हिमालय पर्वत क्षेत्रहरू पर्दछन्। अब अलिकति छोटोमा यो जलवायु परिवर्तनको कुरा गरौँ, किनभने यो सबै चाहिँ आखिरमा आएर जलवायु परिवर्तनसँगै जोडिन्छ। यो चाहिँ जानकारी भइसकेकै कुरा पनि हुनसक्छ। नेपाल को सन्दर्भमा नेपाल पनि यो जलवायु परिवर्तनबाट चाहिँ भनौँ न एकदम धेरै नै प्रभावित भइसकेको छ। र चाहिँ विगतमा हेर्दाखेरि 0.06 डिग्री सेल्सियस प्रति वर्षको रूपले चाहिँ दरले चाहिँ तापक्रम वृद्धि भइरहेछ। र चाहिँ यो तापक्रम वृद्धि दर चाहिँ भनौँ न होचो भूभागमा भन्दा उच्च हिमाली भूभागमा बढी चाहिँ तापक्रम वृद्धि दर भइरहेछ भन्ने हामीले पाएका छौँ। र यो चाहिँ भविष्यमा पनि कन्टिन्यू हुनेछ भनेर चाहिँ यो फिगरमा जुन देखाइएको छ यो भविष्यको हो। भविष्यमा पनि यो निरन्तर रूपमा तापक्रम वृद्धि चाहिँ भइरहनेछ भनेर हाम्रो चाहिँ अनुमान छ यो वैज्ञानिक अनुसन्धानबाट। अब वर्षाको हकमा कुरा गर्नु पर्दाखेरि चाहिँ विगतमा वर्षामा त्यस्तो परिवर्तन आएको चाहिँ हामीले पाएका छैनौँ, तर भविष्यमा हेर्दाखेरि चाहिँ वर्षामा पनि क्रमिक रूपले चाहिँ भनौँ न वृद्धि हुने एउटा, र अर्को चाहिँ सालबसाली रूपमा वर्षा घटी बढी हुने त्यो चाहिँ हुने चाहिँ हामीले देखेका छौँ यो चाहिँ अनुसन्धानबाट। अब यसको प्रभाव त अरू विभिन्न क्षेत्रमा पर्ने नै भयो। र अहिलेको आजको हाम्रो छलफलको विषयवस्तु जुन चाहिँ अब हिमनदी हिमताल भयो, त्यसमा त यसले चाहिँ एकदम प्रत्यक्ष रूपमा प्रभाव पार्ने नै भयो। अब यो अहिले हाम्रो जुन रूपमा चाहिँ हरितगृह ग्यास उत्सर्जन भइरहेको छ र चाहिँ यो तापक्रम वृद्धि जुन भइरहेछ यो चाहिँ भनौँ न विश्वव्यापी रूपमा नै भइरहेछ, नेपालमा मात्रै होइन, तर कुनै क्षेत्रमा बढी कुनै क्षेत्रमा कम, विशेष गरेर नेपालमा र यो सम्पूर्ण हिन्दुकुश हिमालय क्षेत्रमा पनि तापक्रम वृद्धि चाहिँ अन्य क्षेत्रहरूभन्दा बढी नै छ, बढी तापक्रम वृद्धि हुने क्षेत्रमध्ये पर्छ। तर अब जस्तै भने नि उत्तरी भेगको आर्कटिकहरूमा जुन अहिले पनि एकदम तापक्रम वृद्धि भइरहेको, एकदम गर्मी भइरहेको छ भन्ने छ नि, त्यो हदसम्म होइन, तर चाहिँ यहाँ पनि तापक्रम वृद्धि चाहिँ अन्यत्रभन्दा बढी नै भइरहेको छ। र यसले के देख्छौँ भने हामीदेखि यसरी तापक्रम वृद्धि हुने उत्सर्जनहरू चाहिँ हरितगृह ग्यासको निरन्तर रूपमा भइरह्यो भनेदेखि यो शताब्दीको अन्तसम्ममा यो सबै हिन्दुकुश हिमालय क्षेत्रमा भएका हिमनदीहरू जुन छन् त्यसको चाहिँ क्षेत्रफल मात्र नभई त्यसको आयतनमा पनि त्यसको 1/3 आयतन चाहिँ हराएर जाने देखिन्छ। जुन चाहिँ भनौँ न एकदम यो एम्बिसियस चाहिँ यो इमिसन घटाउने टार्गेट जुन छ नि अहिले पेरिसले 2015मा राखेको, जसले चाहिँ यो शताब्दीको अन्तसम्ममा तापक्रम वृद्धि चाहिँ 1.5 मात्रमा सीमित गर्ने भन्दाखेरि पनि 1/3 हिम नदीहरू चाहिँ हराएर जाने देख्छौँ। भनेदेखि चाहिँ अहिलेकै अवस्थामा यो निरन्तर रूपमा उत्सर्जन हुँदै जाने र तापक्रम वृद्धि हुने हो भनेदेखि त 2/3 नै यो हराएर जाने चाहिँ देख्छौँ। यो चाहिँ हिन्दुकुश हिमालय क्षेत्रबाट कुरा भयो। अब यो यस्तै किसिमको प्रक्रिया चाहिँ नेपालमा पनि हुने देखिन्छ र विगतको तथ्याङ्कहरूलाई हेर्दाखेरि हामीले चाहिँ 1980देखि 2010सम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ के देखियो भनेदेखि करिब नेपालमा मात्र हेर्दाखेरि करिब 25% चाहिँ यो हिम नदीहरूको क्षेत्रफल चाहिँ घटेको पाइएको छ। हिम नदीहरूको सङ्ख्यामा चाहिँ वृद्धि भएको पाइयो, क्षेत्रफल चाहिँ घटेको पाइयो। किनभनेदेखि त्यो तापक्रम वृद्धिले गर्दाखेरि चाहिँ हिमनदीहरू घट्ने क्रममा चाहिँ ठुलो हिमनदीहरू टुक्रिएर सानो सानो भइदिँदाखेरि त्यसको सङ्ख्यामा चाहिँ वृद्धि भयो, तर चाहिँ क्षेत्रफलमा चाहिँ घट्न गयो। यो चाहिँ यो अलिकति चित्रबाट पनि ग्राफबाट पनि देखाइएको छ। अब अलिकति मैले एउटा सानो यो पिक्चर अलिकति इन्ट्रेस्टिङ होला भनेर राख्न खोजेँ। यो चाहिँ अब हाम्रो नेपाल भन्दा पनि यो तिब्बतको हो, यो सगरमाथाको उत्तरी क्षेत्र हो। हाम्रो यसको पछाडिपट्टि नेपाल पर्दछ। यो चाहिँ तिब्बतमा पर्ने यो चुचुरो चाहिँ सगरमाथा नै हो र चाहिँ अहिले यो अगाडि देखिएको हिम नदी चाहिँ रोम्बुक भन्ने हिम नदी हो। यो चित्र, यो तस्बिर चाहिँ 1921मा लिइएको हो। भनेदेखि यसपछि म देखाउँछु अहिले भनौँ न केही वर्ष अगाडि लिएको तस्बिर। यो चाहिँ 2007 सालमा लिएको तस्बिर। यहाँले देख्नुभयो होला कस्तो किसिमको परिवर्तन आएको छ। विशेष गरेर यो तल्लो भागको यो हिम नदीमा यहाँहरूले ध्यान केन्द्रित गर्नुभयो भनेदेखि अलिकति राम्रो देखिन सकिन्छ। म फेरि एकचोटि देखाउँछु यसलाई। यो 2021 सालको 1921 सालको तस्बिर भयो भनेदेखि यो चाहिँ 2007 सालको तस्बिर। अब यसमा चाहिँ यहाँलाई चाहिँ भनौँ न हिम नदी चाहिँ कसरी घट्यो भन्दाखेरि यो धर्सोले देखाउँछ। करिब करिब यो अवधिमा चाहिँ 100 मिटर चाहिँ हिम नदीको सतह चाहिँ कम भएर तल गएको रहेछ। यो 100 मिटर भनेको के हो भनेदेखि अलिकति खालि अनुमानका लागि हाम्रो धरहरा, पुरानो धरहरा चाहिँ 68 मिटर मात्र थियो भनेदेखि त्योभन्दा पनि गहिरो हिमखण्ड चाहिँ त्यहाँबाट पग्लेर गएको देखिन्छ। यो एउटा खालि भनौँ न स्याम्पल मात्रै भयो है। यस्तो किसिमको प्रक्रिया हाम्रो सबैजसो हिमनदीहरूमा भइरहेको छ। अब यति देखाएपछि म अब हाम्रो भनौँ न इन्ट्रेस्टको क्षेत्र सङ्खुवासभातिर म लागेँ। अब यसमा देखाइएको पनि संखुवासभा नै हो। यहाँ चाहिँ अब म ग्लेसियरहरू कति छन्, कस्तो अवस्थामा छन्, हिमतालहरू, ग्लेसियर भन्दाखेरि हिमनदी र अनि हिमतालहरू कति छन्, कस्तो अवस्थामा छन् भनेर अलिकति छलफल गर्न चाहन्छु। यसमा देखाइएकोमा, चित्रमा देखाइएको यो हल्का निलो रङले देखाइएको, अब यो चाहिँ संखुवासभा जिल्ला भयो, यो नेपालको सिमाना चिनसँगको भयो, यता सोलुखुम्बु, यता ताप्लेजुङ अनि भोजपुर। अब यो र चाहिँ यसका विभिन्न पालिकाहरू, यसमा देखाइएको यो हल्का निलो रङले देखिएको चाहिँ हिम नदीहरू हुन्। अनि त्यसपछि यहाँ अलिक राम्रो देखिँदैन, निलो निलो थोप्लाहरू अनि रातो रातो यो थोप्लाहरू जस्तो चाहिँ हिमतालहरू हुन्। यो निलो र रातो चाहिँ कस्तो भने हिमताललाई नै विभिन्न क्याटेगोरीमा विभाजन गरिएको छ। त्यो चाहिँ म अलिकति अगाडि उल्लेख गर्नेछु है। यसरी डिस्ट्रिब्युट भइरहेको छ। यता सोलुखुम्बुतिर पनि छन्, ताप्लेजुङमा पनि छ, अनि त्यसपछि यो तिब्बत उत्तरी क्षेत्रको तिब्बतमा पनि छन्, यसरी छ। अब यसको तथ्याङ्कको कुरा गर्दाखेरि हिमनदीको हकमा 2010 को सबभन्दा भनौँ न अहिलेको लेटेस्ट, अब हामीले नयाँ पनि निकाल्दैछौँ। 2010मा चाहिँ 108वटा ग्लेसियर थियो हाम्रो यो जिल्लामा, संखुवासभा जिल्लामा। अब यसले चाहिँ 150, करिब 150 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर रहेको छ। सबभन्दा ठुलो हिमनदी ले चाहिँ करिब 43 वर्ग किलोमिटर ओगटेको छ। र चाहिँ यो कुन हिमनदी हो भन्दाखेरि चाहिँ यो वरुण नदी हो, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ नि, यो सबभन्दा लामो त्यही नै हो मेजर हिमनदी, अरूभन्दा सबभन्दा ठुलो। अब हिमतालको कुरा गर्दाखेरि चाहिँ हिमताल चाहिँ हामीसँग अलि नयाँ तथ्याङ्क अहिले छ 2015को। 2015मा चाहिँ त्यहाँ 104वटा हिमताल थियो, हेर्नुहोस् है।
र चाहिँ यसले चाहिँ करिब 5 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको थियो र सबभन्दा ठुलो हिमतालले चाहिँ करिब 1.9 वर्ग किलोमिटर ओगटेको थियो, जुन चाहिँ यो लोवर वरुण हिमताल पनि भनिन्छ। यहाँहरूले अर्को पनि नाम दिनुभएको थियो त्यहाँको लोकल नाम है, त्यो जहाँसम्म मलाई लाग्छ त्यही नै हिमताल हो। तर यो चाहिँ वैज्ञानिक लेखहरूमा चाहिँ यसलाई चाहिँ लोवर वरुण भनेर चाहिँ नाम दिने गरेको हामीले पनि त्यही नै दिइराखेका छौँ। यसको नाम चाहिँ अर्को सखुवा कि के भन्ने थियो, मैले अहिले बिर्सेँ, त्यो छ भनेदेखि अब हामीले पनि त्यसैलाई नै प्रयोग गर्नु पर्ला जस्तो लाग्छ मलाई। अब अगाडि बढ्दाखेरि चाहिँ यो विभिन्न गाउँपालिका अनुसार चाहिँ कतिवटा छन् यो हिम नदी र हिमताल भन्ने तथ्याङ्क छ। जम्मा चाहिँ 4वटा पालिकाहरूमा चाहिँ हिम नदी अथवा हिमताल छन्। भोटखोला, मकालु, सिलिचङ र यो सभा पोखरीमा है। हुन त सभा पोखरीमा जम्मा एउटा ताल छ, जुन चाहिँ अहिले वास्तवमा भने नि हिम नदीसँग त्यो खासै सम्बन्धित छैन, धेरै सानो छ र अगाडि प्रस्तुत गर्नेछु। यो स्टेबल पनि छ, यसले परिवर्तन गरेको छैन। त्यस्तै यो सिलिचोङमा 7वटा ग्लेसियर छ र चाहिँ 8वटा ताल छ। भनेदेखि सबभन्दा धेरै चाहिँ यो मकालु गाविसमा छ र सबभन्दा ठुलो ताल, सबभन्दा ठुलो हिम नदी पनि यही नै छ। अब ग्लेसियर 70वटा छ भने ताल चाहिँ 35वटा छ। अनि यो भोटखोलामा चाहिँ 31वटा हिम नदी र 57वटा हिमतालहरू छन् है। यो चाहिँ अब पालिका अनुसारको तथ्याङ्क भयो। अब अलिकति यो हिम नदी र हिमतालहरू समय अनुसार चाहिँ कसरी परिवर्तन भइरहेछ, वृद्धि भइरहेछ कि घटिरहेछ भन्ने कुरा पनि यो स्लाइडमा मैले उल्लेख गर्न चाहेँ। अब यो टेबलमा चाहिँ गाउँपालिका अनुसार चाहिँ यो के भन्छ हिम नदीहरू कतिवटा थिए भन्ने चाहिँ यो नम्बर 28 31 भन्ने चाहिँ सङ्ख्या भयो। यसको क्षेत्रफल चाहिँ यो ब्राकेटमा दिएको छ। सङ्ख्या चाहिँ हल्का बढ्यो, तर पछि चाहिँ यो कन्सट्यान्टै रह्यो भनेदेखि क्षेत्रफल चाहिँ यहाँहरूले देख्नुहोला 18बाट 14, 14बाट 11, 11बाट 7 भन्नाले चाहिँ करिब 60% चाहिँ यो पालिकामा हिम नदीको क्षेत्रफल घट्यो। मकालुमा चाहिँ बढेको छ सङ्ख्या, 51बाट 70 पुग्यो भनेदेखि क्षेत्रफल 184 वर्ग किलोमिटरबाट 138, यहाँ थुप्रो छ है क्षेत्रफल। र चाहिँ त्यो थुप्रो क्षेत्रफलमा यो 25%ले घट्नु भनेको पनि धेरै घट्नु हो है। यो चाहिँ आधीभन्दा पनि कम मात्रै बाँकी छ अहिले, अलिकति बढी छ। अनि त्यसपछि यो सिलिचङमा त 5वटा मात्रै थियो भनेदेखि अहिले 7वटा भएको छ, क्षेत्रफल चाहिँ करिब 33%ले घटेको छ। यसरी चाहिँ करिब चाहिँ 28%ले औसत रूपमा त्यो जिल्लामा, संखुवासभा जिल्लामा चाहिँ हिम नदीहरूको क्षेत्रफल घटेको छ। यो चाहिँ यो तस्बिरबाट, ग्राफबाट पनि देखाइएको छ। अब चाहिँ हिमतालको यही किसिमको तथ्याङ्क हेर्दाखेरि विभिन्न पालिकाहरूमा चाहिँ हिमतालको सङ्ख्या 40बाट 15, 1980मा 40बाट 2015मा 57मा पुग्यो भनेदेखि सङ्ख्या बढ्यो। अब क्षेत्रफल 1.2, 1.2 थियो भने 1 दशमलव करिब 6 वर्ग किलोमिटर भएको छ भनेदेखि अरू मकालुमा चाहिँ 21बाट 38वटा भएको छ, 1.15 वर्ग किलोमिटरबाट 3.22, डबल जस्तो चाहिँ भएको छ एरिया है। अनि त्यसपछि सिलिचङमा 3बाट 8वटा भयो, तर क्षेत्रफल खासै धेरै परिवर्तन चाहिँ भएको छैन। भनेदेखि सभा पोखरीमा एउटा थियो, त्यो चाहिँ न सङ्ख्या बढाएको छ न त्यसको क्षेत्रफल नै बढेको छ भन्नाले त्यसमा खासै परिवर्तन आएको छैन। यो चाहिँ यहाँको तथ्याङ्कहरू भयो। अब यो चित्रले के देखाएको भनेदेखि यी सबै हिमतालहरू चाहिँ अब फुट्छ भन्ने चाहिँ होइन है, सबै फुट्छ भन्ने होइन। त्यसमध्ये कुन चाहिँ बढी खतराको अवस्थामा छन् अथवा कम छन्, त्यो खतरामा पनि कुन चाहिँ एकदम टप मोस्टमा छ, कुन चाहिँ अलिक कम छ भन्ने कुरा चाहिँ यस यहाँ देखाइएको छ, जसलाई चाहिँ हामीले पोटेन्सियली डेन्जरस ग्लेसियर लेक भन्छौँ, जुन चाहिँ फुट्न सक्ने अवस्थामा छन्। भन्दाखेरि यो जिल्लामा चाहिँ यो टेबलमा यो रातो रातोले देखाइएको चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा, यो नम्बरले 1 2 3 4 देखाएको चाहिँ यो जिल्लामा रहेका पोटेन्सियली डेन्जरस लेकहरू हुन् है। यो चाहिँ भनौँ न मकालुमा दुईटा छ अनि भोटखोलामा दुईटा छ। मकालुमा एउटा चाहिँ क्याटेगोरी 1मा सबभन्दा टप क्याटेगोरीमा छ, भोटखोला पनि एउटा टप क्याटेगोरीमा छ, जुन चाहिँ यो 1 र 4 हो। यो 4 चाहिँ अब त्यही लोवर बरुण नै हो है। यस्तो अवस्थामा छ। अब तपाईँले यहाँ देख्नुहुन्छ यो यस्तो किसिमको खतराजन्य तालहरू सोलुखुम्बुमा धेरै छन्, अनि यो ताप्लेजुङमा पनि छ, अनि त्यसपछि तिब्बतमा पनि छन् है। यो अलिकति म प्रस्तुत गर्नेछु। यो चाहिँ पोटेन्सियली डेन्जरसको कुरा हो। यी तालहरू चाहिँ खतरायुक्त छन्, यिनीहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यो चाहिँ लोवर वरुणकै भयो विषयमा, यो चाहिँ कसरी वृद्धि भइरहेछ भनेर 77 अलि अगाडिदेखिको तथ्याङ्क हामीले हेऱ्यौँ। 1977मा सानो एउटा भनौँ न 0.3 वर्ग किलोमिटरको थियो भने अहिले 1.9 वर्ग किलोमिटरको क्षेत्रफल त्यसले ओगटिसकेको छ। यो चाहिँ विशाल रूपमा आइसकेको छ र चाहिँ यो क्याटेगोरी 1 को चाहिँ भनौँ न लेक भएको छ। अब चाहिँ कुरा उल्लेख गर्नुपर्ने के हुन्छ भनेदेखि यो चारवटा त संखुवासभा आफैमा भएको तालहरू हो, तर समस्या त्यतिमा मात्रै सीमित छैन। समस्या कहाँनिर छ भनेदेखि यस्ता तालहरू नेपाल बाहिर तिब्बतमा पनि थुप्रै छन्, नेपालमा भन्दा थुप्रै छन् र चाहिँ धेरै तिनीहरू चाहिँ खतरायुक्त छन्, जुन चाहिँ यो लिस्ट यो म्यापमा पनि देखाइएको छ। यो करिब पर्पल प्याजी र रातोमा देखाइएको यो सबै तिब्बतका खतरनाक तालहरू हुन्, जुन चाहिँ फुट्यो भनेदेखि नेपालमा पनि, नेपालमा भनेपछि त यही जिल्ला भएर आउने हो, प्रभाव पार्ने सम्भावना चाहिँ देखिन्छ। अब कुनले कति पार्छ यो चाहिँ अलिकति डिटेल स्टडीको कुरा हो है, कुन ठाउँमा छ, कति दूरीमा छ, कस्तो ठुलो छ, कति कस्तो रूपमा फुट्न सक्छ भन्ने कुराहरू हो। तर चाहिँ यही नदी जलाधारभित्र भएका हिमतालहरू हुन् र चाहिँ यिनीहरूको सङ्ख्या चाहिँ करिब करिब भनौँ न यहाँ नम्बर चाहिँ अलि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17वटा चाहिँ हिमतालहरू चाहिँ यस्ता किसिमका खतरनाक, यो चाहिँ नेपाल पनि तिब्बत पनि जोड्दाखेरि चाहिँ भयो भन्नाले यो चारवटा चाहिँ नेपालमा भयो, यो दुईटा र यो दुईटा, अरू जम्मै तिब्बतमा छन्। यो चाहिँ अलिकति विचार गर्नुपर्ने कुरा छ। हामीले चाहिँ अब आफ्नो देशमा मात्रै हेरेर हुँदैन, तिब्बतमा पनि हुन्छ। अब यो फेरि भनौँ न विगतमा यस्ता तिब्बतबाट ताल फुटेर नेपालमा पनि प्रभाव पारेको देखिन्छ। यो एउटा चाहिँ उदाहरण भयो है, एउटा उदाहरण भयो। अर्को चाहिँ यहाँ मसँग टेबल पनि छ। यो चाहिँ अरुण भ्यालीमा आएका विगतमा आएका विभिन्न हिमताल विस्फोटन भएर आएका बाढीहरूको तथ्याङ्क भनौँ न यो छ। विभिन्न अब स्रोतहरूबाट पुष्ट अपुष्ट विभिन्न किसिमका स्रोतहरू हुन् है, यो सबै वैज्ञानिक स्रोतहरू मात्रै भन्न सकिँदैन, थुप्रै छन्। अब यो हेर्दाखेरि 1964मा भनौँ न अहिलेसम्म रेकर्ड भएकोमा सबभन्दा पुरानो चाहिँ 1964मा चाहिँ यो गेलाइपुच्चो भन्ने लेक फुटेर आएको होइन। त्यति बेला चाहिँ के सुन्या थियो भनेदेखि ट्रकहरू पनि बगाएर ल्याएको, ट्रकको पात पूर्जा, टायरहरू विभिन्न बगाएर माथि माथिसम्म अड्किएको भन्ने सुन्या थियो। अनि त्यसपछि त्यो अर्को चाहिँ 68 सालमा चाहिँ आइचो भन्ने लेक आएर चाहिँ भनौँ न थुप्रो विनाश गरेको, नेपालपट्टि भन्दा पनि यो तिब्बतमा बढी विनाश गरेको चाहिँ जस्तो बुझिन्छ। अनि 1969मा त्यही ताल, यो आइको भन्ने ताल 3 पटक फुटेको, 68, 69 र 70मा। अनि त्यसपछि फेरि अर्को एउटा 64मा एउटा अर्को अब स्रोत नखुलिएको एउटा ताल फुटेको देखियो। अनि फेरि यो वरुण भ्यालीभित्रै हाम्रै नेपालभित्र पनि एउटा वरुण भ्यालीमा सानो एउटा ताल फुटेको जस्तो पनि ट्रेसेस देखिन्छ है कि। अनि अर्को चाहिँ त्यसपछि अर्को चाहिँ तिब्बतबाटै 1982मा जिङ्को भन्ने लेकबाट ड्यामेज ग्लफ भएको देखिन्छ। यसरी चाहिँ भनौँ न विभिन्न सालहरूमा चाहिँ विभिन्न यस्तो किसिमको हिमताल विस्फोटन भएर भनौँ अन्तर्राष्ट्रिय रूपमा नै भनौँ न अब तिब्बतमा भएर नेपालसम्म पनि पुगेको प्रमाणहरू देखिएको छ, जुन चाहिँ अब अघि मैले देखाएँ थुप्रै तालहरू तिब्बतमा पनि छन्, जसले गर्दाखेरि नेपालमा पनि त्यसको प्रभाव पार्न सक्छ। अब मेरो प्रस्तुति चाहिँ यति नै हो कि मैले चाहिँ अब अहिलेको स्थिति के छ, विशेष गरेर हाम्रो म्यापिङ यो रिमोट सेन्सिङहरूबाट गरेको भनौँ न अनुसन्धानबाट हो। हामीले स्थलगत अनुसन्धान पनि अलिअलि गरेका छौँ र चाहिँ अब यो लोवर वरुण विशेष गरेर चाहिँ अलिकति हाई एलर्टकै लेक भएको यहाँले पनि त्यही अनुसार चाहिँ अहिले छलफल गरिरहनु भएको जस्तो मैले बुझेको छु। यसलाई चाहिँ यो 2021 सालमा पनि सकिन्छ भने यही सालमा, तर अब यो सालमा चाहिँ अलिकति अप्ठ्यारै होला जस्तो हामी बुझिरहेछौँ। नत्र भए यो सालमा नभयो भनेदेखि अर्को सालमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति डिटेल इन्भेस्टिगेसन गरेर रिस्क एसेसमेन्ट गर्ने चाहिँ हाम्रो योजना पनि छ। अब यति भन्दै आज यो प्रस्तुति चाहिँ मैले समाप्त गरेँ। अब कुन रूपमा यहाँसम्म पुग्यो यो मेरो अडियो भिडियो कस्तो भयो मलाई त्यो पनि अन्दाज छैन है। यसमा केही त्रुटि भयो भने क्षमा गरिदिनु होला र चाहिँ यो प्रस्तुति गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।